महिनामा त्यही 1,40,000सम्मको कम्तीमा हामी बेच्छौँ। दुई दाजुभाइको गरेर भाइको
अहिलेको सिचुएसनमा भन्नुपर्दाखेरि तपाईँको दाजुभाइको गर्दाखेरि 2 लाख
क्रस गर्छ।
2-2.5 लाख जति पुग्छ।
आफ्नै ठाउँमा दाजुभाइ मिलेर मासिक 2,50,000 रुपियाँसम्मको दुध बेच्न सफल पनि हुनुभएको छ।
आफ्नै गाउँठाउँमा यसरी गाई पालेर बस्दाखेरि अब धेरै कुराहरू सिकियो सर। पहिला म विदेश हुँदाखेरि कसैले चिन्थेन होइन, अहिले अब यहाँ यसरी अब गाई पालेर बस्दाखेरि अब धेरैले चिने होइन, धेरै साथीभाइहरूसँग घुलमिल भइयो। अनि त्यही नै त्यति नै त्यही ठुलो कुरो लाग्छ मलाई चाहिँ सर।
आज हामी इलाम जिल्लाको देउमाई नगरपालिका वडा नम्बर 1 चमैता देउसे डाँडामा सञ्चालित राई दाजुभाइको गाई फार्ममा छौँ। तपाईँ धेरैले गाई पाल्नु भएको होला, तर यसरी सफा चिटिक्क पारेर 100% आफ्नो श्रम गाईमै लगानी गरेर गाई पाल्नु भएको छैन होला।
गाई हो एक त होइन, यसले खाने त्यही घाँसै हो। मनैदेखि त्यसलाई चाहिँ अब स्याहार्नु पर्यो कि भित्र मनदेखि नै स्याहार्नु पर्यो। त्यस पछाडि चाहिँ अब उसले पनि अब खानेकुरा अब टन्न पाएपछि, घाँस पाएपछि होइन, उसले पनि आनन्द लिन्छ। त्यस पछाडि त ऊ त्यसै पनि अब चिल्ला बलियो त भइ नै हाल्ने भयो।
राम्रो हुन्छ है।
हजुर।
यस्तो हो, अब यो टाइम टेबल मिलाउनु पर्यो सर होइन। अब दाना पानी घाँस पानी जस्तै अब त्यसलाई के के मात्रामा चाहिएको छ, क्याल्सियमहरू होइन, अब भिटामिनहरू टाइम टाइममा।
ठ्याक्क ठ्याक्क। भिटामिनहरू जुका परेको छ कतिखेर त्यसलाई चिन्नु पर्यो।
हजुर,
उहाँहरू दुवैजना विदेशमा बस्नुभयो, विदेशबाट फर्किएर आएर आफ्नै ठाउँमा श्रम गर्नुपर्दछ, व्यावसायिक रूपमा गाई पाल्नु पर्दछ भनेर यो पेसा व्यवसाय सुरु गर्नुभएको हो।
6-7 वर्ष दुबईतिर काम गरेँ होइन। अनि त्यस पछाडि यो कोभिड-19को बेला म यता आएँ होइन। अनि त्यस पछाडि त्यतिखेरको कन्डिसनमा अब अरू व्यवसाय गर्नुभन्दा होइन दाजुले अब त्यही प्रस्ताव गर्नुभयो, मैले नि सहज तरिकाले स्वीकारेँ र दाजुभाइ दुईजनै मिलेर अगाडि बढियो भनौँ न।
थोरैबाट लगानी गर्ने, गाई पालन व्यवसाय सिक्दै जाने र टिक्ने हो भने सफल हुन सकिन्छ भन्ने सन्देश पनि दिनुभएको छ। एउटा गाईले दिनमा कति खान्छ होला दाइ? तपाईँले त गाईलाई पनि मस्त खुवाउनुहुन्छ, खुवाउन त
खाना त एउटा दाना चाहिँ 8-9 केजी नै खान्छ होइन, 8 केजी 8.5 केजी दिँदा पनि फरक पर्दैन, 9 केजी नै दिँदा पनि त्यही अनुसार दिन्छ दुध होइन।
लैनो गाईले।
तर हाम्रो चाहिँ यो अब अलिकति ग्रामीण भेग भएको कारणले दाना पानी ठिक अब कन्ट्रोल गरेरै खुवाउँछौँ।
हेर्नुहोस् त दर्शकवृन्द, यति मजाले सफासँग चिटिक्क पारेर राई दाजुभाइले आफू जन्मिएकै माटोमा व्यावसायिक तरिकाले गाई पालन गरिराख्नु भएको छ।
हामी बिहान 4 बजी उठ्छौँ होइन, 4 बजी उठे पछाडि अब दुईजनै लाग्छौँ, गोबरहरू स्याहार्ने, सरसफाइ गर्ने होइन। अनि त्यस पछाडि अब धुने, अब धोइसके पछाडि अब कुन्डो दिन्छौँ होइन, खोले दिइसके पछाडि अब घाँस दिन्छौँ। अनि घाँस दिइसके पछाडि दुईजनाले दिइसके पछाडि एकजना म अब दुध लगेर जान्छु मासतिर डेरी छिमेकीमा, अब यता सरसफाइ अब मेरो मिसेसले गर्छ।
आज हामी दुईजना राई दाजुभाइलाई तपाईँहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
म चाहिँ ठुलो दाइ हो होइन, मेरो नाम सन्त कुमार राई, चमैता 5, पहिलाको 5, अहिले देउमाई नगरपालिका 1 पर्छ।
म चाहिँ कान्छो भाइ, मेरो नाम चाहिँ धीरेन राई हो। देउमाई नगरपालिका 1 देउसे डाँडा चमैता। भने के हो भने होइन, बाहिर अब म पनि बसेको अनि अब अरू साथीभाइ पनि अरू बाहिर हुनुहुन्छ। अब आएर एउटा केही अरू एक्सपिरियन्स त मसँग छैन गाई पालनको। अब गर्नुहुन्छ भने अब दिगो गर्नु पर्यो होइन, टिक्नु पर्यो राम्रोसँगले।
टिक्न पर्यो।
त्यही त भाइले भने जस्तै अब हाम्रो नेपाल अब त्यसै पनि कृषि प्रधान देश भनेर चिनिन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि आफूसँग भएको कति छ आफूसँग क्षमता होइन, कस्तो छ आफूसँग आफ्नो नलेज होइन, आफ्नो योग्यता कति छ, त्यही अनुसार अब हरेक व्यवसाय नेपालमा नहुने भनेको केही छैन होइन। भित्र मनैदेखि अब लागि परेर गर्दाखेरि भाइले जस्तै अब एकछिन गरेर अब स्वाट्टै बिचमा छोड्ने होइन, त्यसले निरन्तर दिइराख्यो भने एकदमै अब सफल भइन्छ भनौँ न।
आउनुहोस्, उहाँहरूले कसरी गाई पाल्नु भएको छ, गाई पाल्दै गर्दाखेरिका चुनौतीहरू के छन्, गाई पालेर राई दाजुभाइले के के अवसर प्राप्त गर्नुभयो भन्ने बारेमा गफगाफ गर्छौँ। दाजुभाइ दुवैजनालाई धेरै धेरै नमस्कार, स्वागत छ।
नमस्कार सर, नमस्कार।
नमस्ते, धन्यवाद।
अब हेर्दाखेरि दुवैजना उस्तै उस्तै एउटै उमेरको देखिनुहुन्छ, को दाई को भाइ ल चिनाइदिनु पर्यो हजुरहरूले।
म चाहिँ ठुलो दाइ हो होइन, मेरो नाम सन्त कुमार राई, चमैता 5, पहिलाको 5, अहिले देउमाई नगरपालिका 1 पर्छ।
म चाहिँ कान्छो भाइ, मेरो नाम चाहिँ धीरेन राई हो। देउमाई नगरपालिका 1, देउसे डाँडा, चमैता।
अब यो ठाउँमा आफ्नो पुर्ख्यौली ठाउँमा व्यावसायिक रूपमा गाई पाल्नुपर्छ भन्ने योजना, सोच, यो प्रस्ताव भनौँ न, दाजुभाइमा कसको हो खासमा?
यो चाहिँ
म चाहिँ दाजुकै यता।
मबाटै अब सुरु चाहिँ गरियो होइन, मेरै अब सल्लाह अनुसार दाजुभाइको सल्लाह भयो, त्यही अनुसार अब अगाडि बढिँदैछ, बढ्दै गइँदैछ।
किन चाहिँ गाई पाल्न मन लाग्यो दाई हजुरलाई यो ठाउँमा?
अब यस्तो हो, अब आफ्नो पहिला बुवा आमाले पनि अब गाईबस्तु नै पालेर आएको होइन, अनि त्यस पछाडि यता पढाउनु भयो, भने जति अब पढ्न सकिएन त्यो बेलामा होइन।
हजुर।
त्यसले गर्दाखेरि आफ्नो पढाइ नभएपछि, क्षमता नभएपछि आफ्नो क्षमताले भ्याएको के हो भन्दाखेरि अब यही पशुपालन होइन, कृषि नै जस्तो लाग्यो। अनि त्यसले गर्दाखेरि अब अलिकति राम्रै अब हिसाबले अब पालौँ भन्ने हिसाबले त्यस्तो सोच गरियो सर।
दाईले ल भाइ अब त गाई पो पाल्नुपर्छ कि त भनिसकेपछि त्यो बेलामा भाइको प्रस्ताव त्यतिखेरको तपाईँको जवाफ चाहिँ के थियो?
हजुर।
ठिकै हो जस्तो लाग्यो कि के भन्नुभएको थियो त्यतिखेर?
होइन यस्तो सर, अब म चाहिँ बाहिर 6-7 वर्ष दुबईतिर काम गरेँ होइन। अनि त्यस पछाडि यो कोभिड-19 को बेला म यता आएँ होइन। अनि त्यस पछाडि त्यतिखेरको कन्डिसनमा अब अरू व्यवसाय गर्नुभन्दा होइन, दाजुले अब त्यही प्रस्ताव गर्नुभयो, मैले नि सहज तरिकाले स्वीकारेँ र दाजुभाइ दुईजनै मिलेर अगाडि बढियो भनौँ न।
आजभन्दा कति वर्ष अगाडिबाट हो?
गाई पालन सुरु सर ठ्याक्कै कोभिड-19 भनेपछि 4 वर्ष जति भयो हामीले सुरुवात गरेको।
हजुर।
त्यस्तै भयो होला।
यो कोभिड कालपछि
हजुर,
हजुर हजुर हजुर, एकदम।
भनेपछि
पाल्न चाहिँ अब कोभिड अगाडिदेखि नै सुरुवात भइसकेको थियो होइन मेरो चाहिँ।
तर व्यवस्थित रूपले त्यही कोभिड-19 पछाडि हामीले सुरुवात गरेको हो।
अब थिएन,
त्योभन्दा पहिला तपाईँहरूको पेसा व्यवसाय दाइले के गर्नुहुन्थ्यो?
त्यही हो, गाई पालन थियो होइन। अनि पहिला त अब म पनि विदेश गएँ होइन, विदेश मलेसिया 3 वर्ष बसाइ भयो।
हजुर।
3 वर्ष बसाइ भए पछाडि त्यति अब राम्रो कमाइ तमाइ पनि भएन होइन। अनि त्यस पछाडि अब फर्केर अब नेपालमै यतिको गर्दा त केही हुन्छ भन्ने लाग्यो। अनि गर्दै जाँदाखेरि नेपालमा आएर अब 1-2 पैसा कमाएर ल्याएको पनि अब 2-4 महिनामै सिधाइयो होइन, चामल खाँदै। अनि त्यस पछाडि अब के गर्ने भन्दाखेरि हरेक अब दुःखहरू गरियो। भाइ पनि त्यतिखेर 8-9 मा पढ्थ्यो होला होइन। अनि त्यस पछाडि अनि आएर यता त्यता दुःख गर्यो, हरेक गर्यो। अनि भाइ पनि उता पठाइयो बाहिरै, विदेश जान्छु दाइ भनेर। अनि त्यस पछाडि अब मैले डेरी पनि राखेँ। डेरी अब 7 वर्ष जति डेरी सञ्चालन गरेँ। अनि त्यस पछाडि चाहिँ अब सुँगुर पालन पनि गरियो होइन, बङ्गुर पालियो। लगभग त्यतिखेर 200वटा जति पाठापाठीसँग थियो होला होइन। अनि त्यो सुँगुर पनि त्यतिखेर इन्डिया बन्दले, नाका बन्दले गर्दाखेरि त्यहाँबाट पनि अलिकति घाटै खाइयो। अनि त्यस पछाडि अब डेरी पनि अब मासतिर हाम्रो छिमेकी दाइलाई अब लु दाइ तपाईँ चलाउनु हो, बरु म दुध उत्पादन गर्नेतिर लाग्छु भन्नेतिर भयो, त्यस्तो मन जाग्यो होइन। अनि गाई पालनतिर लाग्यो।
त्यसपछि गाई पालन सुरु भयो।
गाई पालन सुरु भयो।
मलेसिया पनि पुगेर फर्किनु भयो।
हजुर।
हजुर कुन देश जानुभयो अरे?
म दुबई 7 वर्ष बसेँ सर।
है?
उता सेल्सम्यान ड्राइभर मेरो चाहिँ जब थियो होइन। 7 वर्ष नै बसियो भनौँ न दुबई।
दुवैजना दाजुभाइलाई विदेश बसाइको अनुभव पनि छ है?
हजुर।
छ हजुर, छ, एकदम एकदम।
विदेशमा गएर अर्काको देशमा सेवा सुविधाको कुरा आफ्नो ठाउँमा छ, मेहनत गर्नु र आफ्नै ठाउँमा आफ्नै माटोमा व्यावसायिक तरिकाले यति मजाका रहर लाग्दा गाई पाल्नुमा के फरक हुँदो रहेछ?
हजुर हजुर हजुर। हजुर।
भाइको अनुभव चाहिँ के छ?
मेरो यस्तो सर, मेरो अब दुबईमा चाहिँ एकदम राम्रै फेसिलिटी, हर कुछ सबै राम्रै छ होइन। र 7 वर्षको अनुभवमा चाहिँ मैले तपाईँको अब उहाँ अब नभएको पनि 1 लाखदेखि 1,20,000-30 हजार हुन्छ मेरो सेलरी सेल्सम्यान ड्राइभरको होइन। र त्यहाँ छोड्नुको कारण चाहिँ अब यस्तो, अब धेरै वर्ष अब विदेश बसेर पनि काम छैन, आफ्नै गाउँ फर्केर त्यही त आफ्नै गाउँठाउँमा बरु केही गरौँ न भन्दाखेरि अब अरू पेसा अब यस्तै यो भौगोलिक क्षेत्रले अब चाहेको यही हो, अब पशुपालनतिरै होइन लागेर चाहिँ केही गरौँ भन्ने हिसाबले अब लागेको छ सर।
फर्केर आएर के गर्ने फेरि?
र अहिले यहाँ राम्रै छ, यहाँ पनि अब जस खुसी नै छु यतिको।
खुसी हुनुहुन्छ। 1 लाखभन्दा माथिको सेवा सुविधा थियो।
हजुर हजुर एकदम।
अनि अहिले यहाँ आएर गाई पाल्दाखेरि त्यति बचाउनुहुन्छ त? बचेको छ?
त्यति अब नबचे पनि तपाईँको अब यहाँ म्याक्सिमम् भनेको अब त्यही 50-60 हजार 70 हजार बचिराखेको छ होइन, बच्छ भनौँ न, अब बच्छ, त्यही अब त्यसैमा खुसी छु म चाहिँ, सन्तुष्टि एकदम।
सन्तुष्टि चाहिँ यता बढी छ। आम्दानी उता बढी भए पनि सन्तुष्टि खुसी चाहिँ परिवारसँगै
हजुर हजुर। हजुर हजुर।
यहाँ भनेको
हजुर हजुर।
छ है।
परिवारसँगै बस्नु पाइयो।
परिवारसँग। हजुर।
दुवैजना छोराहरू विदेश गएर बसेको, धेर थोर कमाएको अवस्था है।
हजुर हजुर हजुर।
हजुर।
अब आएर गाई पाल्ने हो। अझ तपाईँले त गाईभन्दा पहिला सुँगुर, त्योभन्दा पनि पहिला डेरी,
हजुर।
हजुर।
पेसा व्यवसाय आफ्नै ठाउँमा गर्छु भन्दाखेरि आफ्ना आफन्त आमा बुबाले चाहिँ के भन्नुभएको थियो त्यतिखेर?
उहाँहरूले अब त्यस्तो राम्रै भन्नुभयो, अब गर्दैछन्, अब मेरा छोराहरूले होइन गर्दैछन् भन्नुहुन्थ्यो, अब खुसी खुसी नै रहनुहुन्थ्यो।
जे होस् साथ सपोर्ट दिनुहुन्छ हजुर पनि।
अनि धेरै ठाउँमा हामी हेर्छौँ दाजुभाइ यसरी मिलेर एउटै पेसा व्यवसायमा एउटै गोठ सेयर गरेर एकतिर दाइको एकतिर भाइको काम गरेको देखिँदैन के।
हजुर। हजुर। हजुर।
हजुर हजुर।
गरे पनि दाइले गरेको काम भाइले नगर्ने, भाइले गरेको काम दाइले नगर्ने, त्यस्तो देखिन्छ।
हजुर हजुर।
तपाईँहरूले चाहिँ मिलेर पनि पाल्नुभयो नि होइन? कति वर्ष पाल्नुभयो?
हजुर, मिलेर पाल्यौँ।
मिलेरै हजुर, एकदम एकदम एकदम।
कति वर्ष सँगै पाल्नुभयो?
3 वर्ष चाहिँ हजुर पोहोर त हो गरेको अलग अलग।
3 वर्ष हामीले सँगै पाल्यौँ।
हजुर
हामीले दाजुभाइले अब पहिल्यै अब छुटेको थिएँ म होइन, 2 वर्षको एग्रिमेन्ट गरेर हामी दाजुभाइले पालेको, अनि 3 वर्ष नै पालै भयो।
हजुर।
अनि त्यस पछाडि चाहिँ अब हामी दाजुभाइले त्यही एग्रिमेन्ट अनुसार अब अहिले पाल्दैछौँ भनौँ न।
अलग अलग। हजुर
हजुर।
एकतिर दाइको छ, एकतिर भाइको छ,
हजुर।
हजुर।
हेर्दाखेरि छुट्टा छुट्टै हो, परेको बेलामा त
एउटै हो।
एउटै हो, एउटै।
दुवैतिरको काम
हजुर हजुर।
हजुर।
गर्न परिहाल्छ।
हजुर सर।
परिहाल्यो।
अनि अझ तपाईँहरूलाई राम्रो चाहिँ भाइ चाहिँ सानोतिनो प्राविधिक पनि
हजुर।
हजुर सर हजुर।
के के समस्या तपाईँले समाधान गर्नुहुन्छ गाई गोठमा, वस्तुभाउको गोठमा आएको?
मैले चाहिँ सर अब यो जुन अहिले आइराखेको यो निमोनिया होइन, उहिलेको बुढापाकाहरूले भन्छ साउने भन्छन्, निमोनिया, अनि जस्तै थुनेलो, अनि यो फुड पोइजनहरू भयो होइन।
हजुर।
जे होस् सामान्य म गर्न सक्छु उपचार चाहिँ, जे होस्
गाईहरू बढेको।
ए कसरी सिक्नुभयो त?
मेरो फेभरहरू।
पढ्नु भएको थियो कि के थियो?
मेरो चाहिँ यस्तो सर, यो सिटिभिटी यहाँ मासतिर नेपालटारमा छ होइन।
हजुर।
उसले चाहिँ यो सिएलए भन्छ, कम्युनिटी लाइफ स्टक असिस्टेन्ट भन्छ होइन। त्यो ल्याएको थियो तपाईँको 4 महिने कोर्स। त्यसमा चाहिँ मैले यो लेभल 1 को चाहिँ सर्टिफिकेट निकालेको छ।
सरी हजुर। भाइ प्राविधिक भइसकेपछि दाइलाई पनि त सजिलो भयो होला नि।
सहज भयो, धेरै सहज छ अहिले होइन।
हजुर।
अब पहिल्यैदेखि अब गाईबस्तु अब छुइल्याएको होइन, दबाई त पहिल्यै अब दबाईको नामै मात्रै थाहा थिएन हामीलाई होइन, दाजुभाइलाई। अब यो गाईलाई यति दबाई दिनुपर्छ, यस्तो गर्नुपर्छ भन्ने कुरा चाहिँ अनुभव चाहिँ अब पहिल्यै भइसकेको थियो होइन। अनि त्यस पछाडि सिटिबिटीले त्यस्तो कार्यक्रम ल्याइसकेपछि अब भाइलाई अब तालिममा पठाइयो होइन।
सरी हजुर।
पठाए पछाडि 4 महिना अब तालिम पुरा गरिसके पछाडि अब सबै दबाईहरूको नाम पनि थाहा भयो होइन, इन्जेक्सन अब आइटमहरू सबै थाहा भयो। अब थाहा भइसके पछाडि धेरै सहज भयो। अहिले जस्तै भाइले त्यति सिक्यो होइन, सिक्यो। अब मै पनि अब सामान्य इन्जेक्सनहरू चलाउँछु होइन, सबै अब
व्यवहारले पढेर भन्दा नि परेरै।
पढेर चाहिँ।
हजुर हजुर
हजुर।
तपाईँहरू लगभग उमेरको फरक अलिअलि भए पनि हेर्दाखेरि उस्तै उस्तै देखिनुहुन्छ है, एउटै एउटै उमेरको देखिनुहुन्छ।
हजुर
अहिले मिलेर गर्नुभएको छ। सानोको कुरा यसो सम्झिनु पर्यो भने यसो लडालड पछारा पछार कतिको हुन्थ्यो सानोमा झगडा के दाजुभाइको?
होइन, त्यस्तो भएन हाम्रो अहिले, कहिले भएन त्यस्तो, अहिलेसम्म भएको छैन।
त्यस्तो चाहिँ भएन सर हाम्रो। हजुर।
अब त हुने कुरै भएन बच्चा बेलामा के।
सानोमा पनि त्यस्तो भएन। भाइ अब 6-7 वर्षको भाइ हो होइन, त्यसले गर्दाखेरि अब भाइलाई अब बोकेर मैले नै हुर्काएको होइन।
भएन होइन।
अनि भाइ सानै थियो, अब म अलिक ठुलै थिएँ, त्यसले गर्दाखेरि त्यस्तो भएन कहिले पनि।
अलि उमेर ग्याप भएको भएर।
हजुर
हजुर
कति दाजुभाइ तपाईँहरू? दुईजनै?
हजुर हजुर।
हजुर, हामी दुई भाइ हो, दुई भाइ दुई चेलीहरू।
ए कस्तो राम्रो, दुई भाइ नै मिलेर आफ्नै ठाउँमा बुवा मुवासँगै हुनुहुन्छ है, बुवा मुवासँगै बसेर काम गरिराख्नु भएको छ।
हजुर हजुर।
कति छन् दाइका चाहिँ, कति छन् अहिले साना ठुला गरेर गाईहरू?
गाईहरू मेरो 8वटा, 8 माउ छ।
हजुर।
अहिले 6वटा धुँदैछु। बच्चाहरू त्यही एउटा चाहिँ बच्चा छ होइन, अरू 6वटा बाछीहरू छ। त्यो पनि एउटा चाहिँ बगल लागिसकेको छ होइन।
अनि हजुरले कति पुर्याउनु भयो?
मेरो चाहिँ 8 माउ थियो सर होइन।
हजुर।
2 माउ चाहिँ मैले बेचेँ। अब बाहिर हिँड्नुपर्ने कारण त्यो अब उपचारको लागि बाहिर हिँड्नु भयो, त्यो कारणले गर्दाखेरि मैले 2 माउ चाहिँ बेचेँ। अहिले 6 माउ छ, टोटल चाहिँ त्यही 10वटा छ भनौँ न।
तपाईँ चाहिँ अब अरू स्थानीय किसानहरूको पनि उपचार गरिदिनु पर्ने भएको भएर
हजुर, त्यस कारणले गर्दाखेरि अहिले नभ्याइने भयो त्यो।
यता अलि टाइम दिन
हजुर।
हजुर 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 हजुर
भ्याउनु भएको छैन। दाई भाउजूको चाहिँ फुल्ली यतै हो।
फुल्ली हाम्रो चाहिँ अब गाईमै छ होइन।
हजुर हजुर।
बुवा
ल बुवा पनि जानु हिँड्नुभयो। ल बुवा ल। श्रीमान श्रीमती नै मिलेर भ्याउनु भएको छ।
हजुर, अब बुवाले पनि सघाउनुहुन्छ होइन, सक्नुहुन्छ हल्का।
हजुर।
अब आमाले अब सब्जी भात सब्जी खाना बनाइदिनुहुन्छ। अनि त्यसले गर्दाखेरि हामी चाहिँ अब गाईमै लागि परेका छौँ।
कति बजे उठ्नुहुन्छ? उठेपछि बेलुका सुत्नुभन्दा अगाडिसम्म तपाईँहरूले गाई गोठमा गर्ने गाई धन्दा के के हुन्छ दाई, के के गर्नुपर्छ?
हामी बिहान 4 बजी उठ्छौँ होइन। 4 बजी उठे पछाडि अब दुईजनै लाग्छौँ, गोबरहरू स्याहार्ने, सरसफाइ गर्ने होइन। अनि त्यस पछाडि अब धुने, अब धोइसके पछाडि अब कुन्डो दिन्छौँ होइन, खोले दिइसके पछाडि अब घाँस दिन्छौँ। अनि घाँस दिइसके पछाडि दुईजनाले दिइसके पछाडि एकजना म अब दुध लगेर जान्छु मासतिर डेरी छिमेकीमा। अब यता सरसफाइ अब मेरो मिसेसले गर्छ।
अनि बिहानको धन्दा?
अनि बिहानको धन्दा, अनि आएर खाजासाजा खाने, अनि घाँसतिर लागिहाल्ने।
हजुर।
अब यो टाइम चाहिँ घाँसतिर लाग्ने हो।
हजुर।
हजुर हजुर हजुर
आज हामीले भुलाएका छौँ। यो केटाहरूले कतिखेर उन्मुक्ति देला र दौडिउला जस्तो भइरहेछ होइन?
होइन, त्यस्तो त होइन।
अनि खाना कति बजे हुन्छ?
खाना हाम्रो 10 बजी 10:30 बजी त्यस्तै हुन्छ खाना।
अनि दिउँसोको काम के के हुन्छ गाईगोठमा?
दिउँसोको काम खाना खाइसके पछाडि अब घाँस पानी दिन्छौँ होइन। अब घाँस पानी पहिला दिन्छौँ अनि खाना खान्छौँ। खाना खाइसके पछाडि पानी सानी दिने होइन, सरसफाइ हल्का गरिदिने अनि त्यही घाँसतिरै जाने।
घाँस कति टाढा छ, के के लगाउनु भएको छ?
घाँस चाहिँ हाम्रो नजिक पनि छ, टाढा पनि छ होइन। नेपियर लगाएको छौँ, अम्लिसो भन्छ होइन, अम्लिसो छ। अनि डाले घाँसहरू अब गगुन, अब निभाराहरू सबै छ।
डाले भुइँ।
हजुर
घाँस चाहिँ जे होस् हुने जति हाम्रो अब क्षेत्रमा सबै नै हुन्छ।
तपाईँहरू जस्तो युवाले नि यसरी व्यावसायिक रूपमा पशुपालन गर्दाखेरि तपाईँहरूको यो ठाउँमा चाहिँ समस्या चाहिँ के के पर्दो रहेछ, चुनौती के छन्?
हजुर हजुर
अब यो स्वास्थ्यसँग आउने समस्या त लगभग लगभग भ्याएसम्म तपाईँहरूले नै समाधान गर्नुहुन्छ,
हजुर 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 हजुर।
हजुर।
त्यो बाहेक अरू चाहिँ के के चुनौती हुँदो रहेछन्?
यहाँ अब यस्तो छ सर, अब यो खासै त्यस्तो अब चुनौती त छैन र पनि अब ठिक ठिकै छ भनौँ न, अब खासै त्यस्तो समस्या छैन।
ग्रामीण भेग नै भन्नुपर्छ हाम्रो यतिको ठाउँलाई होइन।
यो अलिकति हजुर
चुनौती भनेको चाहिँ मेन हामीलाई अब दाना पानी ल्याउन होइन, यता त्यता अब बाटो अब अप्ठ्यारो छ होइन, सजिलो छैन।
हजुर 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 हजुर
अनि त्यसले गर्दाखेरि अब हिउँदाको टाइममा त अब सामान्य आइ नै हाल्छ होइन।
हजुर।
बर्खा चाहिँ अब गाह्रै हुन्छ हाम्रोमा, अब हिलो उस भएकोले गर्दाखेरि होइन, पहिरोले गर्दा बाटोहरू अब ब्लक हुन्छ होइन।
कति लिटरसम्म दुध बेच्नुहुन्छ तपाईँहरूले?
हामीले बेच्न त 100 लिटरभन्दा माथि नै बेच्छौँ होइन। तर अहिले चाहिँ अब 6वटा मात्रै मेरो चाहिँ अब धुँदैछु होइन। 6वटाको त्यही अहिले 86 लिटर होइन, 90 लिटर त्यस्तै हुन्छ। अहिले घट्दो छ होइन, ब्याउनेहरू छ। भाइको चाहिँ अब अहिले त्यही 70 72 होला।
65 60 65 त्यस्तै छ सर।
भनेपछि दुई भाइको गरेर 150-200 लिटर दुध।
हुन्छ।
हुन्छ, टाइममा हुन्छ सर, हुन्छ त्यति चाहिँ।
त्यो दुधको मार्केट कहाँ त, कहाँ बेच्नुहुन्छ तपाईँहरूले?
हामी डेरीमै बेच्छौँ, डेरीमा अब दुध बेच्छौँ होइन। अब डेरीले अब घिउ छुर्पी बनाउँछ।
यहीँ स्थानीय डेरी।
स्थानीय
स्थानीयमै।
अब यो बर्खाको बेलामा दुध बोकेर बजार खोज्न हिँड्न पर्यो भने त गाह्रो छ फेरि।
गाह्रो छ हाम्रो त्यो, अब त्यो त सम्भव छैन हामीसँग।
गाह्रो छ, गाह्रो छ हाम्रो। त्यही हो, यहाँ मेन समस्या भनेको हाम्रो चाहिँ एउटा चाहिँ यो बजारीकरण, दुधको बजारीकरण छैन सर। त्यही चाहिँ हो मेन समस्या होइन। भने जति हामीले अब रेट भेटाइँदैन, प्राइस छैन, त्यही चाहिँ दुःख लाग्दो कुरा छ।
धेरै गाई फार्महरू घुम्छौँ, धेरै गाई गोठहरूको भिडियो हामीले बनाएका छौँ है, काम गर्ने सिलसिलामा।
हजुर हजुर हजुर
तपाईँहरूको जस्तो सफा चिटिक्क उज्यालो गाईहरू पनि ठुला ठुला, बाछीहरू पनि मृगका पाठापाठी जस्ता बुरुक्क उफ्रेर भाग्ला जस्तो,
हजुर हजुर हजुर
त्यस्तो कमै भेटिन्छ के।
हजुर।
यसको सूत्र के हो, के खुवाउनुहुन्छ तपाईँहरूले? के छ दानाको फर्मुला छुट्टै छ राई दाजुभाइको, के के छ?
होइन, अब गाई हो एक त होइन, यो अब जङ्गली जनावरै भनौँ न, मान्छेले सधाएको नै हो। यसले खाने त्यही घाँसै हो। अब त्यसले गर्दाखेरि अब मेन अब मनैदेखि त्यसलाई चाहिँ अब स्याहार्नु पर्यो कि, भित्र मनदेखि नै स्याहार्नु पर्यो। त्यस पछाडि चाहिँ अब उसले पनि अब खानेकुरा अब टन्न पाएपछि, घाँस पाएपछि होइन, उसले पनि आनन्द लिन्छ। त्यस पछाडि त ऊ त्यसै पनि अब चिल्ला बलियो त भइ नै हाल्ने भयो।
राम्रो हुन्छ है।
यस्तो हो, अब यो टाइम टेबल मिलाउनु पर्यो सर होइन। अब दाना पानी, घाँस पानी, जस्तै अब त्यसलाई के के मात्रामा चाहिएको छ क्याल्सियमहरू हैन, अब भिटामिनहरू टाइम टाइममा।
ठ्याक्क ठ्याक्क। भिटामिनहरू, जुका परेको छ कतिखेर त्यसलाई चिन्नु पर्यो।
हजुर
तपाईँहरूको त अझ गाई अनुसारको दाना
हजुर
हजुर
के दिने भन्ने कुरो, हिजो दाइले अब यो गाई ब्याउनेवाला छ, यसलाई चाहिँ यो थप्नुपर्ने छ भनेर एउटा प्याकेट खुवाउँदै हुनुहुन्थ्यो।
हजुर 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 हजुर
हजुर।
कुन गाईलाई के खुवाउने भन्ने के छ तपाईँहरूको सेड्युल? जस्तै ब्याउनेलाई के खुवाउने, दुध दिनेलाई के खुवाउने, दुध थाक्न लागेकोलाई के खुवाउने, भर्खर बिहाएकोलाई के खुवाउने भन्ने छुट्टा छुट्टै छ त्यस्तो फर्मुला?
त्यो छुट्टा छुट्टै हुन्छ। अब कतिपय अब कृषक दाजुभाइहरूले चाहिँ अब एउटै उस खुवाउँछन् होला होइन, तर हामी चाहिँ अब छुट्टा छुट्टै नै खुवाउँछौँ। अब जस्तो अब ब्याउने गाईलाई ड्याम कि ड्याम दाना खुवाएर त्यो त भएन होइन, त्यसले अब उत्पादन पनि दिनु पर्यो। अब घाटामा गइन्छ दाना खुवाइयो भने त, अनि त्यसले गर्दाखेरि त्यसलाई अब ठिक्क मात्रामा होइन, आवश्यक अनुसार त्यसलाई अब चेख्ला खुवाउने होइन, त्यसरी नै हुन्छ हाम्रो चाहिँ।
आवश्यक अनुसार। अब लैनो भयो भने त्यसलाई अलि पौष्टिक चाहियो।
हजुर प्रोटिन त।
लैनो भइसकेपछि अब त्यसलाई राम्रै खुवाउनु पर्छ।
त्यो बजारबाट पाइने दाना, चक्की दाना
हजुर
हजुर
अनि कुँडो,
हजुर
हजुर
घाँस
हजुर।
हजुर
सबै मोलेरै खुवाउने।
हजुर।
सबै मोलेरै खुवाउँछौँ हामी।
यो चाहिँ कहाँबाट सिक्नु भयो तपाईँहरूले यसरी खुवाउनुपर्छ भनेर?
त्यो चाहिँ अब चेख्ला ब्रान त अब पहिल्यै हाम्रो अब पकाएरै दिने चलन गाउँघरतिर होइन, बुवाहरूले त्यसरी हुन्थ्यो।
बुवाहरूले बाजेहरूले नै दिएको।
अनि त्यसलाई अहिलेसम्म पनि अब छोडिएको छैन, चेख्ला ब्रानहरू पकाइन्छ नै, पकाएर दिइन्छ। त्यसमा थप अहिले हामीले अब दाना यसो दिन थाल्यौँ।
गाईले साफसुफ पार्छ होइन,
साफसुफ सबै खान्छन्।
बडा मजाले खाँदो रहेछ।
हजुर।
गाई पालेर के दियो त गाईले तपाईँलाई, के दियो? यो कोरोना कालपछि गाई पाल्न थालेपछि तपाईँले प्राप्त गर्नुभएको सफलता, गाईले मलाई यो यो दियो सर भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
यस्तो म चाहिँ के भन्छु भने अब आफ्नै गाउँठाउँमा यसरी गाई पालेर बस्दाखेरि अब धेरै कुराहरू सिकियो सर। जस्तै अब मान्छे अब पहिला म विदेश हुँदाखेरि कसैले चिन्थेन होइन, अहिले अब यहाँ यसरी अब गाई पालेर बस्दाखेरि अब धेरैले चिने होइन, धेरै साथीभाइहरूसँग घुलमिल भइयो। अनि त्यही नै त्यति नै त्यही ठुलो कुरो लाग्छ मलाई चाहिँ सर।
अब आर्थिक पाटो त अघि हजुरले भन्नुभयो 70-75 हजार रुपियाँ
आर्थिक बाटो त हजुर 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 छँदैछ।
छँदैछ।
कमाइराख्नु भएको छ।
हजुर
अझ दाईको त्योभन्दा बढी होला, किन भन्दा गाई पनि बढी छ नि तपाईँको।
हजुर हजुर हजुर।
कति बचाउनुहुन्छ मासिक?
मासिक त्यही 50% बच्छ होइन, त्यही 50-60 हजार बच्छ।
हजुर, एउटा गाईले दिनमा कति खान्छ होला दाई? तपाईँले त गाईलाई पनि मस्त खुवाउनुहुन्छ, खुवाउनु त
खाना त एउटा दाना चाहिँ 8-9 केजी नै खान्छ होइन, 8 केजी 8.5 केजी दिँदा पनि फरक पर्दैन, 9 केजी नै दिँदा पनि त्यही अनुसार दिन्छ दुध होइन।
लैनो गाईले।
तर हाम्रो चाहिँ यो अब अलिकति ग्रामीण भेग भएको कारणले दाना पानी ठिक अब कन्ट्रोल गरेरै खुवाउँछौँ।
महिनामा कति हजारको दुध बेच्नुहुन्छ होला यहीँको डेरीमा, स्थानीय डेरीमा?
महिनामा त्यही 1,40,000सम्मको कम्तीमा हामी बेच्छौँ, म बेच्छु होइन।
अनि दुई दाजुभाइको गरेर
दुई दाजुभाइको गरेर भाइको
अहिलेको सिचुएसनमा भन्नुपर्दाखेरि तपाईँको दाजुभाइको गर्दाखेरि 2 लाख
क्रस गर्छ,
2-2.5 लाख जति पुग्छ।
क्रस गर्छ।
त्यतिको त व्यापार गर्नुहुन्छ।
हजुर, महिना
अब त्यसमा खर्च पनि त इनफ छ फेरि।
खर्च दाना पानीको
खर्च इनफ छ दाना पानीको।
अब पहिला जस्तो बुवा बाजेले पाले जस्तो पाखामा जे घाँस फल्छ, जे घाँस पाइन्छ त्यही ल्याउने,
हजुर हजुर हजुर, त्यो भएन
त्यो
काट्ने, खुवाउने,
त्यसरी।
हुँदैन, त्यस्तो हुँदैन।
अलिअलि मकैको च्याख्ला खुवाउने, आगो दुध दुहुने भनेर त छैन।
हजुर छैन त्यस्तो।
अहिले चाहिँ अब दुधको भाउ घटेको छ होइन, त्यसले गर्दाखेरि जे होस् हाम्रो 50% मात्रै बच्छ। अब भाउ रेट हुँदा चाहिँ अलिक माथि नै बच्छ।
अब तपाईँहरूसँग विदेश बसेको अनुभव पनि छ?
नेपालमा आएर पेसा व्यवसाय मध्ये अब गाई पालेको अनुभव पनि भयो, डेरी खोलेको अनुभव पनि छ, बङ्गुर पालेको अनुभव पनि
हजुर
हजुर
हजुर हजुर
दुई दाजुभाइसँग छ है।
हजुर
अब यो भिडियो हेर्ने धेरै दर्शक हाम्रो विदेशमा हुनुहुन्छ, जुन बेला तपाईँहरू पनि कुनै न कुनै समयमा विदेशमा बसेर मजदुरी गरिराख्नु भएको थियो।
हजुर हजुर हजुर
हजुर
हजुर
अनि उहाँहरूले के विचार गर्नुहुन्छ धेरैले भन्दा हामीसँग गफगाफको क्रममा पनि अलिअलि पैसा जम्मा भएको छ, ठुलो देश जान सकिएन,
हजुर हजुर
हजुर
अब गल्फ कन्ट्री भनेको 4 वर्ष 5 वर्ष हो,
हजुर
हजुर
फर्केर आएर त नेपालमै केही गर्ने हो, अब के पो गर्ने होला, नेपालमा सम्भावना के होला भन्ने धेरैको योजना छ कि।
के गर्नु? हजुर।
हजुर
उनीहरूलाई तपाईँको सल्लाह सुझाव के छ, के भन्न चाहनुहुन्छ, कसरी सुरु गर्दाखेरि चाहिँ हुन्छ होला गाई पाल्न? पाले पालो भनिदिनु होला।
यस्तो हो, मेरो चाहिँ अब भने के हो भने होइन, बाहिर अब म पनि बसेको अनि अब अरू साथीभाइ पनि अरू बाहिर हुनुहुन्छ।
ल,
अब आएर एउटा केही अरू एक्सपिरियन्स त मसँग छैन गाई पालनको। अब गर्नुहुन्छ भने अब दिगो गर्नु पर्यो होइन, टिक्नु पर्यो राम्रोसँगले।
टिक्न पर्यो,
अब दुधको भाउ अब एकचोटि नआउला फेरि, अब त्यस कारण मन चाहिँ मार्नु हुँदैन, दिगो तरिकाले गर्नुहोस्, राम्रै हुन्छ जे होस्, म चाहिँ भन्न चाहन्छु त्यति।
कसरी सुरु गर्ने त दाइ? अनुभवको हिसाबले तपाईँ अब कोरोना कालपछि सुरु गर्नुभयो है, कतिले चाहिँ पैसा छ भनेर डाङ डुङ एकैचोटि लगानी गर्ने, भएको चाहिँ 10-15वटा गाई ल्याएर हाल्ने,
हजुर
हजुर
गाई पालनमा अनुभव सुन्ने होइन, गाई फेरि एकदम झुरो हुन्छ यिनीहरू,
हजुर
हजुर
भैँसी जस्तो बलियो पनि हुँदैन। तपाईँ के भन्न चाहनुहुन्छ, कसरी सुरु गर्दाखेरि सजिलो होला?
त्यही त भाइले भने जस्तै अब नेपाल, हाम्रो नेपाल अब त्यसै पनि कृषि प्रधान देश भनेर चिनिन्छ होइन।
हजुर,
त्यसले गर्दाखेरि आफूसँग भएको कति छ, आफूसँग क्षमता होइन, कस्तो छ आफूसँग आफ्नो नलेज होइन, आफ्नो योग्यता कति छ, त्यही अनुसार अब हरेक व्यवसाय नेपालमा नहुने भनेको केही छैन होइन। सबै कुरा सम्भवै सम्भव छ नेपालमा गर्दाखेरि। अनि त्यसले गर्दाखेरि आफ्नो क्षमताले अब भ्याएको होइन, कुन के छ आफूले गर्न सक्ने काम होइन, त्यो चाहिँ चोइस गरेर अब भित्र मनैदेखि अब लागि परेर गर्दाखेरि भाइले जस्तै अब एकछिन गरेर अब स्वाट्टै बिचमा छोड्ने होइन, त्यसलाई निरन्तर दिइराख्यो भने एकदमै अब सफल भइन्छ भनौँ न।
हजुर हजुर
म त्यही भन्न चाहन्छु सम्पूर्ण।
टिक्न पर्यो र अर्काको देशमा गएर मान्छेले 8 घन्टा जसरी मरेर काम गर्छ नि,
टिक्नु पर्यो,
हजुर
अझ त्यहाँ त ओभर टाइमको पनि आश हुन्छ, पाएसम्म ओभर टाइम पनि गरौँ, अलिकति भए पनि पैसा बचाउँ भन्ने हुन्छ नि।
आस हुन्छ गर्ने। हजुर हजुर हजुर
त्यसरी नै यहाँ श्रम गरियो भने र गाई पालियो भने
हजुर
हजुर
नहुने भन्ने चाहिँ छैन,
छैन छैन,
छैन, केही पनि छैन।
हुन्छ।
सबै सम्भवै सम्भव
चुनौती सम्भावना त छँदैछ,
छँदैछ।
छँदैछ त्यो, लड्ने नै हो।
त्योसँग त लड्ने नै हो होइन।
हजुर हजुर
राज्यले गर्दैला र अनि आएर गाई पालौँला भनेर बस्ने हो भने पछाडि परिन्छ।
हजुर त्यो चाहिँ हजुर
अनि अर्को कुरा, एकैचोटि लगानी गर्नु पनि हुँदैन होला, हो दाइ?
हो, हुँदैन त्यो।
हजुर
सानोबाट सिक्दै जाने होला
सानोबाट
एकैचोटि लगानी गर्नु पनि हुँदैन।
कि?
वर्ष अब सानैबाट अब सुरु गर्दाखेरि चाहिँ अब राम्रो हुन्छ। हरेक अनुभव पनि अब स्टेप बाई स्टेप अब बटल्दै गइन्छ होइन।
हजुर
त्यस पछाडि अब बिस्तारैसँगले अघि बढ्दा चाहिँ अब सक्सेस भइन्छ।
हजुर
तपाईँको त दुईटा छोराछोरी हुर्किसक्यो, लगभग लगभग उनीहरूले चाह्यो भने यो फार्म ह्यान्डओभर गर्ने बेला पनि
हजुर
हजुर मजाले
गर्छन्
भयो होइन।
गर्छ।
गर्छन्।
तपाईँको कति का छन् बाबु?
मेरो एउटा हजुर एउटा बाबु छ 9 वर्षको।
बाबु छन् होइन हजुरको? ए, अब तपाईँ पछि तपाईँहरूको सन्तानले गाई पाल्ला नपाल्ला दाइ, के छ, के भन्छन् छोराछोरीहरू?
हजुर
त्यो चाहिँ खै अहिलेसम्म के भन्दैनन् होइन, यसो कहिलेकाहीँ अब कुरा गर्दाखेरि अब हाँसी मात्रै दिन्छन्। अब अहिलेको अब के हुन्छ अब त्यो अब यसै भन्न सकिँदैन।
त्यो त उनीहरूको अधिकारको कुरा भयो नि त।
त्यही त।
ल हुन्छ, हामीसँग गफगाफ गरिदिनु भयो। तपाईँहरूको गाई पालन व्यवसाय अगाडि बढ्दै जाओस्, हाम्रो शुभकामना छ।
हजुर
र तपाईँहरूको यो ठाउँमा बाटो सडक सञ्जाल खुलेको छ, अझ यो स्तरीय भयो भने बजारको सम्भावना अझ बढ्थ्यो होला, दाना पानी ल्याउन पनि सजिलो हुन्थ्यो होला।
हजुर एकदम सर। हजुर
यो सम्बन्धित निकायले ध्यान दियोस्, हाम्रो ध्यान आकर्षण गराउन चाहन्छौँ।
हजुर
दुवैजना राई दाजुभाइलाई हामीसँग गफगाफ गरिदिनु भयो, धेरै धेरै धन्यवाद, नमस्कार छ।
हजुर धन्यवाद, नमस्कार नमस्कार।
धन्यवाद किरण सरलाई पनि।